नमस्ते, सम्पूर्णमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश बस्नेत। यतिखेर हामी पाठशाला कोरियन भाषा केन्द्र भक्तपुर सूर्यविनायकबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। ल साथीहरू, आजको क्लासतिर हामी प्रवेश गर्नेछौँ। आजको शीर्षक देख्नु भइसक्यो तपाईहरुले। आज हाम्रो रहेको छ भिएसटी प्लस के रहेछ त गिरुल फारादा भन्ने छ है। एउटा के रहेछ त गिरुल फारादा र एउटा सिगिरुल फारादा भन्ने छ है। ल हेर्नुहोस्, गिरुल फारादा र सिगिरुल फारादा भन्ने छ। होस् भन्ने कामना गर्नु, कुनै पनि कुरा राम्रो होस् भन्ने कामना गर्नु अर्थ यसले दिन्छ भने एउटा जानकारी पनि दिन्छ। यसो गर्नुहोस् भन्ने एउटा के रहेछ त यसले जानकारी पनि दिने भयो, एउटा यसो गर्नुहोस् भन्ने कामना पनि गर्ने कुरामा भयो। के रहेछ त गिरुल फारादा र सिगिरुल फारादाको विषयमा आज हामी अध्ययन गर्दैछौँ। त्यसपछि हेरौँ क्रिया अथवा भन्छ, यहाँ ध्यान दिनुहोस्, क्रिया अथवा विशेषण क्रियामा भन्छ है। क्रिया विशेषणमा धातुको पछाडि जोडिएर भन्छ। हेर्नुहोस् त, धातुको पछाडि जोडिएर कुनै सामान्य भन्छ, कुनै सामान्य इच्छा, चाहना अथवा आशाको प्रार्थनालाई यस्तो होस् भन्ने आशाको प्रार्थनालाई चाहिँ सङ्केत गर्दछ भनेको छ। त्यसपछि हेरौँ, र कसैलाई केही सामान्य जानकारी भन्छ, कसैलाई केही सामान्य जानकारी गराउनको लागि पनि यसको प्रयोग गरिन्छ। कसैलाई केही सामान्य रूपमा जानकारी गराउनको लागि के रहेछ त सिगिरुल फारादा र गिरुल फारादाको हामीले प्रयोग गरिने रहेछ। अब हेरौँ, यी इरुल भन्छ। यी इरुल भनेको यो काम उयम हानिका भन्छ, खतरा भएकोले। यो काम चाहिँ के रहेछ? खतरा भएकोले छोसिम हाँसी गिरुल फाराम्निदा भन्छ, होसियार होस् भन्ने कामना गर्दछु भनेको छ। ल हेर, यी इरुल उयम हानिका, यो काम खतरा भएकोले छोसिम हाँसी गिरुल फाराम्निदा हैन, राम्रो होस् भन्ने कामना गर्दछु। मुनुल भन्छ। मुनुल भनेको चाहिँ ढोकालाई चाहिँ थादा छुसिगिरुल भन्छ। थात्ता भनेको त बन्द गर्नु, थादा छुसिगिरुल फाराम्निदा भनेको के रहेछ त ढोका बन्द गरिदिनुहुन्छ भन्ने कामना गर्दछु। मुनुल थादा छुसिगिरुल फाराम, ढोका बन्द गरिदिनुहुन्छ भन्ने कामना गर्दछु। त्यसपछि हेरौँ, यलसिमी भनेको चाहिँ मेहनत साथ खोङ्बु हाँसिगिरुल फाराम्निदा हुन्छ, मेहनत साथ अध्ययन गरिदिनुहुन्छ भन्ने कामना गर्दछु भनेर हामीलाई यसले अर्थ दिएको छ। त्यसपछि हेरौँ, अब हेरौँ, यलसिमी खोङ्बु हाँसिगिरुल फाराम्निदा भन्छ, मेहनत साथ अध्ययन गरिदिनुहुन्छ भन्ने कामना गर्दछु। यलसिमी खोङ्बु हाँसिगिरुल फाराम्निदा, मेहनत साथ अध्ययन गरिदिनुहुन्छ भन्ने कामना गर्छु। उसले के गरेको त एउटा आशा व्यक्त गरेको है, राम्रोसँग अध्ययन गरिदिनुहुन्छ भन्ने कामना गर्दछु। हाङसाङ भनेको सधैँ हेङबोक हाँसिगिरुल फाराम्निदा भन्छ। हाङसाङ भनेको त सधैँ हेङबोक हाँसिगिरुल फाराम्निदा भनेको सधैँ खुसी रहनुहोस् भन्ने कामना गर्दछु है। ल यति कुरालाई ध्यान दिनु। यी इरुल उयमानिका छोसिमा हाँसिगिरुल फाराम्निदा, यो काम खतरा भएको होसियार हुनुहोस् भन्ने कामना गर्दछु। मोनुल थादा छुसिगिरुल फाराम्निदा, ढोका बन्द गरिदिनुहुन्छ भन्ने कामना गर्दछु। यलसिमी खोङ्बु हाँसिगिरुल फाराम्निदा, मेहनत साथ अध्ययन गरिदिनुहुन्छ भन्ने कामना गर्दछु। हाङसाङ हेङबोक हाँसिगिरुल फाराम्निदा, सधैँ खुसी रहनुहोस् भन्ने कामना गर्दछु। ल हेरौँ, अब भिएसटी प्लस के रहेछ त दागा। दागा भनेको के रहेछ ल हेरौँ यहाँ। ल अब हामी भिएसटी प्लस के पढ्दैछौँ त दागा है। भिएसटीमा के गर्नु दागा, दा दै गर्दा, कुनै पनि काम गर्दै गर्दा भन्ने हामीलाई यसले अर्थ दिन्छ। ल हेरौँ, दुईवटा परिच्छेदले बनेको वाक्यमा भन्छ, दुईवटा परिच्छेदले बनेको वाक्यमा पहिलो परिच्छेदको क्रियाको भन्छ। हेर्नुहोस् है, पहिलो परिच्छेदको क्रियाको धातुमा जोडिएर भन्छ, धातुमा जोडिएर कुनै कार्य हुँदै गर्दा सुरु हुनुलाई दर्शाउँछ भनेको छ। दुईवटा परिच्छेदले बनेको वाक्यमा पहिलो परिच्छेद क्रियाको धातुमा जोडिएर कुनै कार्य हुँदै गर्दा सुरु हुनुलाई जनाउँछ। यहाँ हेरौँ, इरुल इल हादागा भन्छ, काम गर्दा गर्दै थाच्छस भनेको चोट लाग्यो। काम गर्ने क्रममा र काम गर्दा गर्दै चाहिँ के भयो त उसलाई चोट लाग्यो भन्ने अर्थ दियो। र फ्यङने खादागा भन्छ, फ्यङने खादागा भनेको अस्पतालमा जाँदै गर्दा।
छिङ्गुरुल मान्नासयो भनेको साथीलाई भेटे, अस्पताल जाँदै गर्दा के गरे त? साथीलाई भेटे। त्यसपछि हेरौँ फाबुल मगदागा भन्छ, खाना खाँदा छनवा वास भन्छ, खाना खाँदा खाँदै गर्दा फोन आयो होइन। खिरुल खन्न दागा भन्छ, बाटो काट्दै गर्दाखेरि सागोगा नाच्छ भनेको दुर्घटना भयो। अब दागा भनेको दादै गर्दा, कुनै पनि काम गर्दै गर्दा भन्ने हामीलाई यसले अर्थ दिन्छ। त्यसपछि अहिले हामी हेर्दैछौँ अब भिएसटी प्लस नुन छुङ्गेछ भन्छ। हेर्नुहोस् त, नाउनमा छुङ्गेछ भनेको मध्येबाट कोमा भन्ने अर्थ दिन्छ है। नाउनमा के रहेछ त? छुङ्गेछ भनेको मध्येमा कोमा भन्ने हामीलाई अर्थ दिन्छ। ल हेरौँ त्यसपछि वाक्यमा दुई वा दुई भन्दा भन्छ। वाक्यमा के रहेछ? दुई वा दुई भन्दा नामपदहरू मध्ये भन्छ। वाक्यमा दुई वा दुई भन्दा बढी नामपदहरू मध्ये छनौटको सीमित विकल्पलाई, छनौटको चाहिँ कुन छनौट गर्ने त भने सीमित विकल्पलाई जनाउँछ भन्छ। दुई मध्ये के छनौट गर्ने भन्ने कुरामा जनाउने रहेछ। ल हेरौँ, छनुन भनेको म चाहिँ हाङ्गुक उम्सिगुल छुङ्गेछ भन्छ। म चाहिँ कोरियन खाना मध्येमा खिम्पाबुल, खिम्पाबलाई चाहिँ छेल छोआ हाम्निदा भनेको सबैभन्दा मन पराउँछु। छनुन भनेको के रहेछ? म चाहिँ हाङ्गुक उम्सिक चुङ्गेछ कोरियन खाना मध्येमा खिम्पाबुल छेल छोआ हाम्निदा भनेको खिम्पाबलाई चाहिँ सबैभन्दा मन पराउँछ। उसले के गर्नेछ? कोरियन खाना मध्येमा चाहिँ खिम्पाबलाई सबैभन्दा मन पराउने रहेछ। हेरौँ, सोफो छु छुङ्गेछ भन्छ। सोफो छु छुङ्गेछ भनेको खेलकुद मध्येमा छुकुरुल फुटबललाई फुल्ते हेर्ने बेलामा खिबुनी छुवायो भनेको त मन खुसी हुन्छ। सुफोछु छुङ्गेछ छुकुरुल फुल्ते खिबुनी छुवायो, खेलकुद मध्येमा फुटबल हेर्ने बेलामा मन खुसी हुन्छ। ल हेरौँ, अन छुङ्गेछ भन्छ। अन छुङ्गेछ भनेको भाषा मध्येमा छुङ्गुगगा भन्छ चाइनिज भाषा, छेल अर्यो भन्छ। छेलो अर्यो भनेको सबैभन्दा गाह्रो हुन्छ। अन छुङ्गेछ भनेको के रहेछ त? भाषा मध्येमा छुङ्गुगगा भनेको चाइनिज भाषा, छेल अर्यो भनेको सबैभन्दा गाह्रो हुन्छ भन्ने हामीलाई यसले अर्थ दिएको छ। अब त्यसपछि हेरौँ, अब हाम्रो भिएसटी प्लस नुन उन भनेको एको भनेको छ है। यसले पास्ट टेन्स हामीलाई जनाउँछ। नुन उन भनेको के रहेछ त? एको भन्ने अर्थ छ। नुन उनले के जनाउँछ? एको भन्ने अर्थ हामीलाई जनाउँछ। भी भए नुनको प्रयोग गर्ने भए, कन्सोनेन्ट भए के को प्रयोग गर्ने? उन। धेरैजना फेरि साथीहरूले ख्यालै नगरी नुन उन भनेको चाहिँ भनेर भनिदिनुहुन्छ होइन, त्यो विभक्तिमा। अब यसमा के छ त? त्यो भिएसटीमा क्रियाको पछाडि फेरि नुन उनलाई चाहिँ भन्न मिल्दैन, त्यति कुरा चाहिँ ख्याल गर्नुहोस् तपाईँहरूले। अब नुन उन भनेको चाहिँ एको, केमा? भिएसटीमा के अर्थ दिने भयो यसले? एको भन्ने अर्थ दिने भयो। फिगा ओन्नाल भन्छ, पानी परेको दिन होइन, पानी परेको दिन भन्ने अर्थ दिने भयो। आक्का खान छिङ्गुनुन भन्छ। आक्का भनेको एकैछिन है अघि, खान भनेको गएको, छिङ्गुनुन साथी चाहिँ थुवान इम्निदा भनेको तुवान हो भन्छ है। आक्का खान छिङ्गुनुन तुवान इम्निदा भन्छ, एकैछिन अघि गएको साथी चाहिँ तुवान हो भन्छ। ल त्यसपछि हेरौँ, अझै भनेको हिजो, मग्नुन उम्सिगी भन्छ। अझै मग्नुन उम्सिगी भनेको हिजो खाएको खाने कुरा। इबे छालमा जायो भन्छ। इबे भनेको खानेकुराको स्वाद चाहिँ मुखमा मिल्यो भन्छ, मुखमा मिल्यो भनेको मिठो छ भन्ने अर्थ दिएको है। छाङ्न्यने भन्छ गत सालमा, खोङ्गु हानुन गसुल भन्छ अध्ययन गरेको कुरा थाहा इज मगस भनेको सबै बिर्सिए भन्छ। इज मक्ता भनेको बिर्सिए भन्ने हामीलाई अर्थ दिने भयो। गत वर्ष अध्ययन गरेको कुरा सबै बिर्सिए भन्ने चाहिँ हामीलाई अर्थ दिने भयो। अब त्यसपछि अर्को हेरौँ, हाम्रो के छ? भिएसटीमा नुन भनेको छ। नुन भनेको के छ? ने भन्ने यसले हामीलाई अर्थ जनाउँछ। भिएसटी पछाडि के जोड्ने? नुन जोड्यो भने नुनले के दिनेछ? ने भन्ने चाहिँ हामीलाई अर्थ दिन्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। ल हेरौँ, ओनुल भन्छ आज, छेजुदोए खानुन भन्छ आज छेजुदोमा जाने। फिएङ्गी फ्योगा भन्छ प्लेन टिकट चाहिँ इस्सयो छ भनेर प्रश्न सोधिएको छ। ओनुल छेजुदोए खानुन भन्छ आज छेजुदोमा जाने, फियङ्गी फ्योगा इस्सयो प्लेन टिकट छ भनेर हामीलाई भनिएको छ। ल हेरौँ, छिगुम मग्नुन भन्छ अहिले खाने, उम्सिगे खानाको इरुमी मोए अहिले खाने खानाको नाम के हो? छिगुम मग्नुन उम्सिगे इरुमी मोए अहिले खाने खानाको नाम के हो भनेर हामीलाई सोधिएको छ। त्यसपछि हेरौँ, छराङ भनेको मसँग, खाची यङहारुल फुल सारामी इसयो भन्छ। मसँग फिल्म हेर्ने मान्छे छ भनेर यहाँ भनिएको छ। अब हाम्रो छ अर्को हेरौँ, भिएसटीमा उल र ल भने के रहेछ? नेवाला। नेवाला भनेको त हाम्रो भविष्यसँग सम्बन्धित छ। अब ल र के जोड्नु पर्यो? उल भन्ने जोड्नु पर्यो। नेल हाल इरी मानायो भन्छ। भोलि गर्नेवाला काम धेरै छ। भोलि भन्ने बित्तिकै के हुने हो त? भविष्यसँगको सम्बन्ध हुने भयो। अब नुनले के दिने भयो? वर्तमान दिने भयो। नुन उनले के दिने भयो? पास्ट दिने भयो भने उल र लले के दिने भयो? नेवाला, फ्युचरमा भविष्यमा हुने कुरालाई जनाउँछ। त्यसपछि हेर्नु, इबने भन्छ यसपटक, खोयाङुरो भन्छ यो इबनजुए भनेको यो हप्तामा खोयाङुरो गाउँतिर खाल छिन्गुगा इस्छ, गाउँमा जाने साथीहरू छन्। इबनजुए खोयाङुरो खाल छिन्गुगा इस्छ, यो हप्तामा गाउँमा जाने साथीहरू छन् भनेको छ। ल त्यसपछि हेरौँ, इबनदारे भनेको यो महिनामा खोयाङे गाउँमा फोनेल थोनी अपसय हुन्छ। यो महिनामा गाउँमा पठाउने पैसा छैन, अध्यक्ष हाल्छ्यो के गर्ने होला भनेको छ है। ल अब के छ त भिएसटीमा उल र ल भनेको नेवाला, नेल हाल इरी मानायो, भोलि गर्नेवाला काम धेरै छ भनेर भनेको छ भने इबन्जुए खोयाङरो खाल छिन्गुगा इस्सयो, यो हप्तामा गाउँमा जानेवाला साथी छ। इबनदारे भनेको यो महिनामा खोयाङे फोनेल थोनी अपसयो, गाउँमा पठाउन त पैसा छ, अत खाज्यो के गर्ने भन्ने चाहिँ हामीलाई अर्थ दिन्छ। अब हाम्रो भिएसटी प्लस के छ त? गिविएस। गिविएस भनेको के हो त? अब हेरौँ, भिएसटीमा के जोड्ने? गिविएस भनेको को लागि, को निमित्त भन्ने अर्थ दिन्छ है। भिएसटी प्लस के रहेछ? गिविएस भनेको के रहेछ त? को लागि, को निमित्त भन्ने अर्थ दिन्छ। को लागि, को निमित्त भन्ने अर्थ दिन्छ। ल हेरौँ, वाक्यमा क्रियाको पछाडि लागेर भन्छ। वाक्यमा के रहेछ त? क्रियाको पछाडि लागेर कर्ताले कुनै उद्देश्यको खातिरका लागि, कुनै उद्देश्य खातिरका लागि कार्य गर्ने कुरालाई जनाउँछ। कुनै पनि कार्य गर्ने जनाउने रहेछ। यो अभिव्यक्ति भन्छ। यो अभिव्यक्ति विशेषण क्रियामा सिधै प्रयोग नभई अआयजिदारमा लाई जोडेर विशेषण क्रिया। सामग्यपसाल भन्छ। सामग्यपसाल चाहिँ मक्की उइएस भन्छ। मक्की उइएस भनेको खानको लागि खोगी छिबिए खायो भन्छ। मासु पसलमा जान्छु, सामग्यपसाल खानको लागि मासु पसल जान्छु। ल त्यसपछि हेरौँ, हानगुगुरो भनेको कोरियामा, खागी उइएस भनेको के छ? कोरियामा जानको लागि, हानगुगरु भनेको कोरियन भाषा, फ्युगो इस भनेको सिकिरहेको छु। कोरियामा जानको लागि कोरियन भाषा सिकिरहेको छु है। हानगुगुरो खागी उइएस हानगुगरु फ्युगो इस्सयो।